सुन्नु न, पर्सि शनिबार हामी पिकनिक जाँदैछौँ कि, अलिकति पैसा दिनु न।
के भयो? अनि अस्तिको शनिबार गएको होइन?
अनि अस्तिको शनिबार त म अफिसबाट गएको नि, योचोटि कीर्तन सभाबाट, अर्कोचोटि टोल समाजबाट, अनि त्यसपछि अर्को शनिबार हाम्रो एसएलसीको ब्याजहरूबाट। मलाई कुनै छुट्टी कुनै शनिबार फुर्सद छैन है, मलाई पैसा चाहिँ दिइरहनु त।
कहिले कहिले खर्च गर्ने भन्ने त पुरै लिस्ट तयारी छ तँसँग, हँ? खर्च कतिखेर गर्ने भन्ने पुरै तँसँग त अनि एकदम तयारी भएर भएछस् त।
छ त, हुन्छ त नि।
अनि बचत चाहिँ कहिले गर्ने, लगानी चाहिँ कहिले गर्ने, तँ पनि तयारी होला नि त।
अनि बचत गर्न तपाईँ हुँदै हुन्छ नि।
मेरा बचत सबै तेरा लुगामा, तेरा पेटामा, तेरा मेकअपमा, तेरा घुमफिरमा सकिसकेको छ, हँ? अलिअलि यसो लगानी गर्न पाए पो हुन्छ बचत नि।
लु भन्नु नि त, कहाँ लगानी गर्नु? लु लु भन्नु, लु लु।
सामूहिक लगानी कोषमा लगानी गर्ने। यो तेरा यो दुनियाँभरका यो नाटक छोडेर अलिकति अलिअलि पैसा अहिलेको लगानी भविष्यको आम्दानी त थाहा छैन नि।
के हो यो? के हो यो भनेको?
सिटिजन ब्याङ्क र सिटिजन क्यापिटलको यही पौष 4 गतेदेखि सामूहिक लगानी कोष सुरु भइरहेछ, म्युचुअल फन्ड आइपिओ।
ए अँ आइपी आइपी अँ अँ
त्यो भर्ने 100 कितादेखि करोड कितासम्म भर्न पाइन्छ।
1 करोडसम्म पनि?
अनि त्यसको प्रतिफल पनि राम्रो छ, इतिहास उसको राम्रो छ। उसले ब्याङ्कको ब्याजदर भन्दा पनि, फिक्स डिपोजिटको पैसा भन्दा पनि राम्रो पैसा दिइरहेछ उसले। त्यहाँ लगानी गर्ने केमा कहाँबाट पैसा जम्मा हुन्छ, लगानी गर्ने पछि नाफा हुन्छ भन्ने कुरो तेरो दिमागमा छैन, खालि खर्च गर्ने मात्रै तेरो कुरा आउँछ।
ए होइन होइन, मेरो दिमागमा आइसक्यो, पिकनिक भनेको एउटै त, अनि एउटा पिकनिक खाए पनि 10वटा पिकनिक खाए। म अब पिकनिक सिकनिक क्यान्सल।
त्यो तेरा पिकनिक जाने त्यो सबै समूहलाई पनि त्यही कुरो सिका।
अँ
यही पौष 4 गते सिटिजन ब्याङ्क र सिटिजन क्यापिटलको सामूहिक लगानी कोष म्युचुअल फन्ड आइपिओ सुरु भइरहेछ होइन?
है अँ
सबैले भर्ने कुरो बुझिस्, सबैले भर्ने।
अँ
अनि त्यसको प्रतिफलले भोलि पर्सि घुमाउला, रमाउला गरौला, खाउला न। अहिले चाहिँ
हो, त्यसो म पिकनिक क्यान्सल, मेरा साथीहरूलाई पनि उतै हिँड भन्छु। लु लु अँ
अनि सुन, त्यो मेरो सेयरबाट भर्न मिल्छ नि, कुरो बुझिस् नि त?
अँ ए मेरो सेयरबाटै?
अनलाइन भर्न मिल्छ।
ओहो कति सजिलो पनि रहेछ।
अँ सबैलाई त्यही कुरो भन्।
लु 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 ल।
लगानी गर्न चाहिँ मान छैन, अनि खर्च गर्न धेरै उम्रिन्छ। लगानी गरे पो पछि खर्च गर्न सजिलो हुन्छ नि।